सो हेलो एभ्रिवान, सबैजनालाई है। तपाईँहरूले सोच्नुहुँदै होला कहाँ हरायो यो मान्छे, यत्रो दिन भिडियो पनि बनाएको छैन भनेर है। अनि मेरो विषयमा भन्नुपर्दाखेरि चाहिँ मैले भिडियो बनाउनु नै भ्याएको छुइनँ प्रथम कुरो चाहिँ होइन। तर पोर्टफोलियो चाहिँ मैले क्रिएट गर्न थालेँ, किन भन्दाखेरि मार्केट अहिले यस्तो दामी लेभलमा आएको छ। अस्ति मैले भिडियो बनाउँदाखेरि चाहिँ त्यति बेला 23,800को लेभलमा थियो नि त होइन। अनि 23,800 चाहिँ सपोर्ट हो, त्यो ब्रेक गऱ्यो भने चाहिँ 22,000को लेभलमा अर्को सपोर्ट छ भनेर मैले भनेको थिएँ। अनि ठ्याक्कै त्यस्तै टाइपकै भयो होइन। हुन त मार्केटलाई कसैले प्रेडिक्ट गर्नु सक्दैन, तर अब हामी मार्केटमा बसेर हेर्दै हेर्दा प्रोभाबिलिटी राइट हुने अलिकति बेसी हुन्छ होइन। र ठिक्कै नभन्दै 22,000देखि अलिकति तल 21,960-70 कतिको लेभलदेखि चाहिँ निफ्टी 50ले चाहिँ फेरि रिकभरी गरेको छ। अनि 23,000 चाहिँ अब एकदमै दामी एउटा रेजिस्टेन्स भएको छ अब, र 22,500हरूको लेभलमा छ। अनि 22,000 पुग्दा नै मैले अब पर्चेस गर्न थालेँ इक्विटी सेयर्सहरू होइन। किन भन्दाखेरि मार्केटमा है जब हामीले डिस्काउन्टमा पाउँछौँ त्यति बेला चाहिँ अब हामीले सेयर्सहरू मात्रै होइन अरू हरेक थोक पर्चेस गर्ने गर्छौँ नि त। र अहिले प्राय निफ्टी 50को क्वालिटी स्टक्सहरू होइन डिस्काउन्टमा पाइरहेको छ। तर डिस्काउन्ट भन्नाले अब इक्विटी भ्यालुएसन है, अब एउटा इक्विटी सेयरको दाम 100 रुपियाँ छ भने त्यो 100 रुपियाँ के राइट भ्याल्यु हो त होइन, त्यो अब क्यालकुलेट गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट भएर जान्छ। र त्यो इक्विटी भ्यालुएसन मोडलको भिडियोजहरू अस्ति मैले बनाउँदै थिएँ, तर अहिले मेरो जिन्दगी नै अर्कै हुन्छ नि, अब लाइफमा अप्स एन्ड डाउन्स हुन्छ नि त होइन। मैले केही भ्याएको छुइनँ अहिले। र आज सन्डेको दिन चाहिँ आज म हिँड्न आँटेको, एकदमै बिजी नै छु। अलिकति सोचेँ एउटा भिडियो बनाउनु पऱ्यो भनेर मैले सोचिहालेँ होइन। र आज भिडियो बनाउनुको एउटा उद्देश्य चाहिँ के भन्दाखेरि म एउटा चिज देखाउँछु तपाईँहरूलाई। यो चिज मजाको लाग्यो क्या मलाई, रुपिसको साइन देखिहाल्नु होला होइन, त्यो होलबाट चाहिँ पैसा हाल्ने। अनि सबभन्दा दामी चाहिँ मलाई यो क्यालकुलेसन लाग्यो क्या त। यो क्यालकुलेसन म तपाईँहरूलाई देखाउँदैछु। पहिला चाहिँ यो म खोलिहाल्छु है। यो मजाको कुरा अर्डर गरेको थिएँ कि, विशेष मेरो वाइफले अर्डर गरेको रहेछ। अनि हुन त म त अब यो सिम्पल भाषामा भन्नु भने चाहिँ कन्तुर हो। कन्तुरमा पैसा राख्नु त म त बिलिभ गर्दिनँ होइन, तर पनि यो क्यालकुलेसन चाहिँ एकदमै मजाको लाग्यो कि, अनि म तपाईँहरूलाई देखाउनु पर्यो भनेर सोचेर मैले भिडियो बनाइहालेको। र यो चाहिँ कन्तुर छ, अनि यो कन्तुरको क्यालकुलेसन चाहिँ म तपाईँलाई देखाउँदैछु क्या। यहाँबाट नोट हाल्ने, अनि यो क्यालकुलेसनको विषयमा चाहिँ म तपाईँलाई भन्दैछु। र यहाँ हेर्नुहोस् है, अब यो 100 रुपियाँ, यो यहाँबाट अब 100 रुपियाँ हाल्यो भने चाहिँ यहाँनिर पेनले टक्कै क्यान्सल गर्ने मार्करले होइन, 500 हाल्यो भने 500 मार्क गर्ने। र एक दिन यो डल्लै मार्क भइसक्छ नि त होइन, भइसक्दा चाहिँ 1,20,000 थुप्रिँदो रहेछ यहाँनिर चाहिँ। सो अब यो लाइन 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 100 100 100 100 सबै क्यान्सल भयो भने चाहिँ यहाँ चाहिँ 2500, यो 200 200 200 यो 25वटा छ नि त है। 100को अब 2500 भनेपछि 25वटा लाइन छ नि त। यो 200 200 200 हालिसक्यो नि 5000, त्यसरी 12,500 होइन। त्यहाँदेखि अर्को यसरी गर्दै गर्दै चाहिँ टोटल 1,20,000 थुप्रिँदो रहेछ होइन। अब यसमा चाहिँ हुन चाहिँ इन्ट्रेस्टहरू केही पनि पाउँदैन, तर अब यो सेभिङ हेबिट्सको लागि चाहिँ एकदमै दामी हो यो बक्स चाहिँ। सो म त यो त्यस्तो बिलिभ गर्दिनँ यो कन्तुरमा पैसा राख्नु त है, किन भन्दाखेरि अब आरओआई क्यालकुलेट गर्ने होइन, इन्ट्रेस्ट कहाँ बेसी पाउने त्यो मान्छे हो म। तर पनि मेरो वाइफले चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ मलाई के राम्रो लाग्यो भन्दाखेरि चाहिँ विशेष हाम्रो घरको नानीहरू छ होइन, जति पनि नानीहरू सानो नानीहरूलाई यो बक्स किनिदिएर यहाँनिर एउटा गेम खेलेको जस्तो हुन्छ क्या। यहाँनिर अघि मैले देखाएको जस्तो त्यहाँनिर क्यान्सल गर्दै टिक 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 गर्दै अब हुन्छ नि गयो भने चाहिँ एक दिन चाहिँ उनीहरूकोमा 1,20,000 रुपियाँ हुन्छ। किन भन्दाखेरि अब नानीहरूलाई त के छ र होइन, हामीले मिठाई खाने पैसा दिन्छ, अब 500 रुपियाँमा 100 रुपियाँ खाएर 400 रुपियाँ राख्दा पनि भयो, 200 200, त्यसरी अब उसले क्यान्सल गर्दै जान्छ होइन। यो मजाको गेम यो पर्सनल फाइनेन्सियल प्रमोट गर्नको लागि विशेष हाम्रो कम्युनिटीमा, किन भन्दाखेरि यसो यहाँ राखौँ है त, किन भन्दाखेरि हाम्रो कम्युनिटीमा अब सेभिङको हेबिट छैन नि त होइन। सो हाम्रो नानीहरूलाई प्रमोट गर्न सक्छ यो कुराहरू, एकदमै मजाको लाग्यो मलाई यो कुरा क्या। र 10वटा काममा अब इन्भल्भ भएको कारणले गर्दाखेरि यो अब स्टक मार्केटमा म आफ्नो लागि चाहिँ अब एनालाइसिस गरेर हेरेर अब धेरै स्टक्सहरू पर्चेस गर्दैछु। अनि अघि त्यो भ्यालुएसनको कुरा आउँदाखेरि चाहिँ भ्यालुएसन गर्ने धेरै तरिका छ है, तर एउटा सिम्पल तरिका चाहिँ के हो भन्दाखेरि एउटा कम्पनी चाहिँ अब फन्डामेन्टली राम्रो हुनु पऱ्यो होइन, त्यो प्रडक्ट चल्ने हुनु पऱ्यो, देश विदेशमा के भइरहेको छ त्यसको अपडेट लिनु पऱ्यो। अब अहिले ट्यारिफ वार सुरु भइसकेको छ, अमेरिकाले सुरु गरेको छ होइन, विशेष अटोमोबाइल अटो इन्डस्ट्रीमा ट्यारिफ 100% गरिएको छ। तर त्यसले अब इन्डियालाई कतिको इफेक्ट गर्छ गर्दैन, किन भन्दाखेरि इन्डियाले अटोमोबाइल कम्पनीजहरू, I mean गाडीहरू त्यस्तो एक्सपोर्ट त गर्दैन, तर पनि अब अमेरिका एउटा ठुलै देश हो नि त होइन, हामीले जति नै भन्यो भने नकार्नु सक्दैन नि त अमेरिकाको पावर, अब अमेरिकाको जुन चाहिँ पर्चेसिङ अब क्यापेसिटिजहरू छ, हामीले यो नकार्नु नसक्ने कुराहरू हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति साह्रै पर्छ होला, तर पनि केही छैन, इन्डियाको फन्डामेन्टल्स राम्रै छ होइन, पपुलेसन यङ छ, भविष्यमा इन्डिया पावरफुल हुने नै हो, यो अमेरिकालाई पनि याद छ अनि चाइना सबै देशलाई याद छ यो कुराहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ इन्डियाको इकोनोमीलाई विश्वास गरेर चाहिँ म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि अब हामीले चाहिँ यसरी यो मार्केट करेक्सन कोरोनाको टाइमदेखि चाहिँ 4500हरूको पोइन्टले फल भएको चाहिँ अहिले फर्स्ट टाइम आफ्टर कोरोना चाहिँ होइन, यस्तो फल चाहिँ अब एउटा ब्लेसिङ्स भन्छु इन्भेस्टमेन्ट गर्नको लागि। अनि अब के हो भन्दाखेरि चाहिँ अस्ति मैले एउटा न्युज पढ्दाखेरि चाहिँ अहिलेको टाइममा प्रायः म्युचुअल फन्ड एसआइपी सबै मान्छेले बन्द गरेको छ भन्दैछ होइन, तर यो चाहिँ म्युचुअल फन्ड एसआइपी बन्द गर्ने टाइम चाहिँ होइन, सुरु गर्ने टाइम हो। किन भन्दाखेरि यति कम्ती दाममा पाइरहेको छ। अब यहाँबाट म त भन्छु 1-2 साल झरेको झरेको भयो भने पनि राम्रो हो, किन भन्दाखेरि 1-2 साल 3 सालमा हामीले बेसी क्वान्टिटी एड अन गर्न सक्छौँ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मार्केट फल हुनु चाहिँ इन्भेस्टमेन्ट्सको लागि चाहिँ राम्रो हो, तर क्वालिटी स्टक्समा चाहिँ हामीले जानु पर्यो। अनि ट्युटोरियल भिडियोजहरू त म एकदमै बनाउने नै छु है, र हेर्दा जाउँ के हुनेछ। अनि आशा गर्छु तपाईँहरूले पनि राम्रो पोर्टफोलियो बनाइरहनु भएको होला अहिले होइन, एसआइपी सुरु गर्नुभयो होला, म्युचुअल फन्ड सुरु गर्नुभयो होला, या त इक्विटिजहरू हेर्नुभयो होला। अनि बाई गर्दाखेरि चाहिँ अब एकैचोटि अब ह्युज अमाउन्टले बाई नगरेको राम्रो, कम्ती अमाउन्टले बाई गरेको चाहिँ राम्रो हुनेछ। अनि म हालैमा अहिले एउटा बुकमा पनि काम गर्दैछु, a handbook on stock market भनेर होइन। त्यो चाहिँ एउटा बेसिक बुक लेख्दैछु स्टक मार्केटमा, सो that सबैजनाले बुझ्न सकोस् भनेर। अनि त्यो कारणले गर्दा म अलिक बिजी छु। रिसर्च प्रोजेक्टमा पनि काम चलिरहेको छ, त्यो वाटर प्रोजेक्ट अस्ति नै मैले भनिहालेँ। त्यस्तै हाम्रो ट्रेनिङ चलिरहेछ यङ लिडरसिपको, अनि क्लासेस त चलि नै रहेको छ, त्यो बाहेक अरू प्रोजेक्ट्सहरू छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो बनाउनु सकेको छैन। अनि अलिकति अब नानी पनि सानो भएको कारणले गर्दाखेरि बेसी नै काम भइरहेछ। सो युट्युबमा पनि म भिडियोजहरू त अब हाल्ने नै छु होइन, राम्रो राम्रो हाल्ने नै छु, अलिकति प्रतीक्षा गरिदिनुहोस् होला, किन भन्दाखेरि मेरो अब्जेक्टिभ तपाईँलाई यादै छ है। सो यति भन्दै आजको यो सानो भिडियो अन्त गर्दछु, अर्को भिडियोमा फेरि भेटौँला। Till then, bye bye.